भइसक्यो बाबा, अब फुल अक्षता लिऊ।
हेर्नुहोस् न, thank you. ए नमस्ते।
एम ब्रह्मा वरेन्द्र रुतमत स्तुन्वन्ति दिव्यस्तव वैद्य सङ्घ पदसङ्गम गायन्त्यं सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्तु योगिन यशान्तन विदु सुरसुर गणाय देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चो सुरम मल्लिका मालनङ्कित कुण्डर परिबलन सन्मुक्तबली शोभिता सर्वज्ञान निदान पुस्तक धल उद्यमत कर वाग्देवी बदनाम बुझे वस्तुमय तलोक माता चिर मुख करदी बाचाला पङ्गु लङ्गेमा गिरिमा यत्किवा तम वनमा परमानन्द माधव नव भगवते तस्मै व्यवसाय मितेश जसे एसे प्रसाद दक्षामी नारायण कथा मिया नारायण नमस्कृत नरचोब नरोत्तम देवी सरस्वती व्यास तत्व जय मुदरेत।
बिस्तारै भन्नु न, कति छिटो भने। जय मुदरेत।
अथ द्वादशौं अध्याय। कुमारजी आएका हुनुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाए अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिनामा पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मी। कस्ती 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 कन्या थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग भए एवं परम सुन्दरी पद्मचत्र जस्ता नेत्र भएकी 32 लक्षणयुक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई डाक्न पठाएर विधिपूर्वक नारायण गरे। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राखौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भवनकी स्वामी हुनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जानेछौँ। यति वशिष्ठ आदि ऋषिहरूले भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिष आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्।
अब अर्को छ।
यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, हे के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का दिँदो गएर ल्याउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगेर हिमालय पर्वतले भेटेर उचित सत्कार गरेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्रो कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएर हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय भनेको पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका सबै कुरा सुने। अनि हिमालयले पार्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर भने, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्नो गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्रालङ्कार पहिराई सिँगारिराखेकी थिइन्। त्यो देखेर जय विजय अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भएर मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी धाइरहेको छु, अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु।
कुन जाने तैँले आउनु
तिनीहरूको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड।
ए स्ट्याचु
यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेन र यताउता सबै खोज्न गए, कहीँ पनि पाउन सकेन। हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पाइने छैनन्, अब कसो गरौँ कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागे। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनीहरूको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उनीहरूले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव पाऊँ स्वामी पाऊँ भनेर हजुरलाई नै धाइरहेको छु।
यति अहिले गर्नु पर्दैन कि।
मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ, मदेखि प्रसन्न भई रक्षा गर। हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्ता प्रार्थना सुनेर महादेवले आज्ञा हुनुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफी गरे भन्ने इच्छा पूर्ण हुनेछ। महादेवको यस्ता शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरूले आएर पार्वती घर गए। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाउँ भनी धाइरहेकी थिएँ र उनकै ध्यान भक्ति मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनीहरूले नारायणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भने अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न गरिन्। तिनीहरूको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पाठ पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवान्कोले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्मा परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्स्यो। पार्वतीको त्यस्ता प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेको यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतको प्रभावले जति श्री महादेव स्वामी पाउनेछौ त्यसमा कुनै शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्ने, हे ईश्वर, हे ईश्वर, त्यस व्रतको विधि के हो र त्यसमा के के गर्नुपर्छ यो सबै विष्णु विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीले प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नु, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हातखुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र कहीँ एक महिनापछिसम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 800 रोटी, 800 अक्षता, 800 बेलीपुष्प, 800 कुड्का सुपारी, 800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउन श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्व मातृका शिष्टास्ता खड्ग त्रिशूल चोत च अर्धे च वरमुत्पल चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषितम सुवर्णद विकासावा स्वस्थानी जगदीश्वरी। अर्थ अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वरनीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध भए लिएकी, पीतावर्णभन्दा पनि नि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टदशमा 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरामा बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनेर सकेर तिमीले महादेव स्वामी पाए भनी वरदान विष्णु भगवानले वरदान दिनुभयो। यति हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। अनि तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघमध्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा श्री विष्णु स्वस्थानी व्रत प्रदेश वर्णनाम द्वादशौं अध्याय।
बत्ती बलिरहेकै छ, यो बाल्नु पर्ला र पर्दैन।
देवीलाई भन्नु त दिनै बिर्सेको नि।
अब मैले आज ध्यान गरेर बसेको छु भने
हजुरले किन नदिनु?
ल अहिले पख है, अहिले एकछिन पढ।
ठिक छ, ठिक छ। अब मैले आज ठिकै छ, अब फेरि पढौँला भनौँ होइन, सिक्दैछु म भन न।
उपनयतु मंगलव सकल जगन्मलाय श्रीमान दिन कर किरण निवेदित नवदिन विष्णु कृष्ण काली वर्षितु पर्जन पृथ्वी सस्यशालिनी धेसो सोबरतु सन्तु उपत्र पुत्र सन्तु निधन सदन सन्तु जीवन्त साझा सतम तत्रैव न चतुर्थ गोदावरी सिन्धु सर्ज तीर्थानि सर्वाणि बसन्ति तत्र एतजुत दर कथा प्रसङ्ग या कुन्दे तुषार हार्दबला शुभवस्था पिता या बीडा वर्धन्त वन्दित कराय श्वेत पद्मसना या ब्रह्मचित्त शङ्कर पदवी सदा वन्दित साम पातु सरस्वती भगवती निशिष्ट जाडे पाया कान वाचा मनसिन्ध उतारम प्रकृति कर्मी यद्यत सकल परस्मय नारायण यतित समर्पित।
समर्पित।
धुपबत्ती आरती
यसले आरती भन्छ।
अर्को धुप बाल न।
घन्टी बजाऊ।